नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुस् अब आजको मिसन सुरु गरौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले कर्णाली सरकारको योजना रातो किताबबाट स्याउ विकास बोर्ड गायब शीर्षकमा आजको प्रमुख समाचार बनाएको छ। त्यस्तै कर्णाली विकास बैंक घोटाला प्रकरणमा पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ परेको समाचारलाई पनि प्राथमिकताका साथ आजको मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ। सर्वप्रथम कर्णाली सरकारको योजना रातो किताबबाट स्याउ विकास बोर्ड गायब शीर्षकको समाचार रहेको छ। सुर्खेतबाट नन्दराम जैसी लेख्नुहुन्छ। कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा स्याउ विकास बोर्ड गठन गर्ने कार्यक्रम ल्याएपछि जुम्ला लगायत साबिक कर्णालीका स्याउ किसानहरू खुसी भएका थिए। तर विडम्बना स्याउ विकास बोर्ड गठन प्रक्रिया नै सुरु नहुँदै यो कार्यक्रम भने हराएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटमा आइसकेको स्याउ विकास बोर्ड गठनको कुरा रातो किताबमा उल्लेख छैन, तर कार्यक्रम तोडमोड गरी फलफुल विकास बोर्ड गठन विधेयक तर्जुमा गर्ने उल्लेख छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको रातो किताबमा रातारात स्याउ विकास बोर्ड हटाएर फलफुल विकास बोर्ड बनाइएको छ। तर यस्तो बदमासी काम कसले र किन गरिएको हो भन्दै विरोध पनि सुरु भएको छ। नीति र बजेटमा स्याउ विकास बोर्ड भनेर आएको कुरा कार्यान्वयनको चरणमा पुग्दा रातो किताबमा तोडमोड गरेर फलफुल विकास बोर्ड भनेर लेखिएको छ। यस्तो कार्यले स्याउ विकास बोर्डको नाममा राजनीति भएको जुम्लाबाट कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसदहरू बताउँछन्। नीति बजेटमा तोकेरै स्याउ विकास बोर्ड लेखिएकोमा रातो किताबमा फलफुल विकास बोर्ड भएछ। अहिले प्रदेश सभा बैठकदेखि विषयगत समितिमा यो विषयले निकै चर्चा पाइरहेको छ। कर्णाली सरकारको योजना रातो किताबबाट स्याउ विकास बोर्ड गायब शीर्षकमा आजको मिसन टुडे राष्ट्रिय दैनिकको प्रमुख समाचार सुर्खेतबाट नन्दराम जैसीले लेख्नुभएको छ। त्यस्तै आजको मिसन टुडेको अर्को समाचार रहेको छ। कर्णाली विकास बैंक घोटाला प्रकरण शीर्षकमा पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ भन्ने शीर्षकमा अर्को समाचार रहेको छ। कर्णाली विकास बैंकको घोटाला प्रकरणमा बैंकका पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ परेका छन्। उनलाई बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नेपालगञ्जबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका मिश्र विक्रम सम्वत 2066 सालदेखि 75 सालसम्म बैंकको अध्यक्ष रहेका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी युवराज खड्काले उनलाई नेपालगञ्जबाट पक्राउ गरिएको पुष्टि गरेका छन्। मिश्रसँगै यो ठगी प्रकरणमा पक्राउ पर्नेको संख्या 3 पुगेको छ। यसअघि तत्कालीन वित्त प्रमुख देवप्रकाश सिंह ठकुरी र ब्याङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ परेका थिए। पक्राउ परेकाहरूलाई बाँकेमा नै राखेर सीआईबीको टोलीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सीआईबीबाट डीएसपी दान बहादुर थापाको कमान्डको एउटा टोली नेपालगञ्जमा नै बसेर अनुसन्धान गरिरहेको सीआईबीका सूचना अधिकारी खड्काले जानकारी दिए। पक्राउ परेकाहरू विरुद्ध ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत कसुरमा नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। यो ब्याङ्कमा अहिलेसम्म 2 अर्ब 50 करोड रुपियाँ हिनामिना भएको भन्दै उजुरी परेको छ। कर्णाली विकास ब्याङ्क घोटाला प्रकरण पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। कोहलपुरको एसईई परीक्षाफल 6 संस्थागत विद्यालयको 100% नतिजा, सामुदायिकतर्फ ज्ञान ज्योति मावि सर्वोत्कृष्ट शीर्षकमा अर्को समाचार रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई 2081मा कोहलपुर नगरपालिकाका 56% परीक्षार्थी उत्तीर्ण भएका छन्। शिक्षा तथा समन्वय इकाइ बाँकेका अनुसार परीक्षामा कुल 56.1% परीक्षार्थी उत्तीर्ण भएका हुन्। परीक्षामा कोहलपुर नगरपालिकाबाट सामुदायिक र संस्थागत विद्यालय गरी कुल 1964 परीक्षार्थी सहभागी भएका थिए। तीमध्ये कुल 1278 जना उत्तीर्ण भएका छन् भने 686 जना परीक्षार्थीको परीक्षाफल अवर्गीकृत नन ग्रेड छ। नगरपालिकामा 14 जना 2.0 र 2.4 जीपीए, 154 जनाले 2.4 र 2.8 जीपीए प्राप्त गरेका छन्। आजको मिसन टुडेमा 6 संस्थागत विद्यालयको 100% नतिजा शीर्षकमा यो समाचार रहेको छ भने सामुदायिकतर्फ ज्ञानज्योति मावि सर्वोत्कृष्ट भएको समाचार पनि रहेको छ। सामुदायिकतर्फ ज्ञानज्योति माध्यमिक विद्यालय चप्परगौडी उत्कृष्ट भएको छ। परीक्षामा सहभागी 14वटा मावि विद्यालयहरूमध्ये सबैभन्दा धेरै 70.9% नतिजा ल्याउँदै ज्ञानज्योति मावि नगरपालिकाकै उत्कृष्ट हुन सफल भएको आजको मिसन टुडेमा यो समाचार रहेको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, आजदेखि विनय खोलाको पुलमा सवारी चल्ने शीर्षकमा यो समाचार रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीवास स्थित बुटोल नारायणघाट सडक खण्डको विनय खोलामा पुल निर्माणको काम सम्पन्न भएको छ। आज कालो पत्रे गरिएसँगै आजबाट पुलबाट यातायात सुचारू गर्न लागि छ। नारायणगढ बुटोल सडक खण्डको आयोजनामा पूर्वी खण्डमा सूचना अधिकारी शिव खनालले 245 मिटर लामो पुल बिहिबार बिहान 11 बजेदेखि सञ्चालन गरिने बताएका छन्। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, किबी खेती मार्फत गाउँकै भविष्य खोज्दै युवा शीर्षकमा कमल खत्रीले म्याग्दीबाट यो समाचार लेख्नुभएको छ। बेनी नगरपालिका 3 भकिमलामा एक दशक अघि परीक्षणका रूपमा गरिएको किबी खेती अहिले पकेट क्षेत्रको रूपमा विस्तार भएको छ। विक्रम सम्वत 2072मा पदमबहादुर पुन, लच्छु पुन र पृथ्वी प्रसाद पुनले काठमाडौँबाट 50वटा बोट किबीका बिरुवा ल्याएर परीक्षणका रूपमा किबी खेती गरेका थिए। तत्कालीन समयमा लगाएका बोटले 6 वर्षपछि फल दिन थालेपछि स्थानीयवासीहरू किबी खेतीतर्फ आकर्षित हुन थालेका छन्। आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, बर्दियाकी एसईई टपर आरतीको कथालाई आजको मिसन टुडेमा सुभाकर विश्वकर्मा र गणेश रावत लेख्नुहुन्छ, जो डाक्टर बन्न चाहन्छन् शीर्षकमा यो समाचार रहेको छ। बर्दियाको 12 बर्दिया 6 जयनगर चोकको पूर्वतर्फ 500 मिटर कच्ची बाटो छिचोलेपछि एकान्तमा भेटिन्छ एउटा घर। माटोले बनेको घर, हरियाली फाँट र रुखको काखैमा छ मूल घरको अघिल्तिर परम्परागत शैलीको अर्को घर। त्यसको अगाडि बाँधिएको छ लैनो भैँसी। बुधबार बिहान उक्त घरमा पुग्दा घरभित्र थिइन् आरती पौडेल। आरतीकी आमा गङ्गा पौडेल घर नजिकैको बारीमा काममा व्यस्त थिइन्। घर पुग्ने बित्तिकै नमस्कारसहित स्वागत गरिन् अनि बोलाइन् बारीमा काम गर्दै गरेकी आमालाई। अनि सुरु भयो 12 बर्दिया 5 सदाशिव टोलमा जन्मे हुर्के बढेको आरती प्रेरणादायी यात्राको बारेमा संवाद। चारजनाको सानो परिवार, श्रीमान श्रीमती र दुई छोरी, त्यो पनि दुईतिर छन्। परदेश कुवेतमा छन् घनश्याम पौडेल, घर देशमा आमा गङ्गा पौडेल। दुई छोरी हुर्काउँदै घर व्यवहार धानिरहेकी छिन्। दुई छोरीको पालन पोषण र राम्रो शिक्षा दीक्षाका लागि पौडेल दम्पतिले सँगै बसेर सुख दुःख साट्न पाएनन्। विगत 12 वर्षदेखि वैदेशिक रोजगारीमा रहेका घनश्याम बेला बखत घर आइरहन्छन्। मध्यमवर्गीय पौडेल परिवारको सम्पूर्ण जीविकोपार्जन मध्यम घनश्यामको वैदेशिक रोजगारीको कमाइ नै हो। घरमा अन्य व्यवहार भने गङ्गा नै चलाउने गरेकी छिन्। सानैदेखि लगनशील र सामान्य परिवारमा हुर्के पढेकी आरतीले प्राप्त गरेको सफलताले पौडेल परिवार मात्रै होइन, सिङ्गो बर्दिया हर्षित भएको छ। दुःख र सङ्घर्षको बीचमा वर्षौँ पछि ऐतिहासिक खुसीलाई स्वागत गरेको छ पौडेल परिवारले। बर्दियाकी एसईई टपर आरती जो डाक्टर बन्न चाहन्छन् शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै बुटोल नारायणगढ सडकको आवागमन सहज गराउन माग शीर्षकमा अर्को समाचार रहेको छ। प्रतिनिधि सभाका सांसदहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणघाट सडक खण्डको 14 किलोमिटर दाउन्ने खण्डमा तत्काल सडक विस्तार गरी आवागमन सहज बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा सांसदहरूले नवलपरासी स्थित दाउन्ने सडक विस्तार गरिरहँदा पहिरो, बाढी र जामका कारण यात्रुलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। बुटोल नारायणगढ सडक खण्डको आवागमन सहज गराउन माग शीर्षकमा यो अर्को समाचार रहेको छ आजको मिसन टुडेमा। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कर्णाली पृष्ठमा श्रीमानले गरे श्रीमतीको क्रूरतापूर्वक हत्या शीर्षकमा प्रचण्ड खत्रीले रुकुमबाट यो समाचार लेख्नुहुन्छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3मा एक पुरुषले अत्यन्त क्रूरतापूर्वक आफ्नै श्रीमतीको हत्या गरेका छन्। टाटा गाउँका 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले आफ्नी 30 वर्षीय श्रीमती देवी बुढाथोकीलाई लखेटी लखेटी खुकुरीले हानेर टुक्रा टुक्रा पारेर हत्या गरेका हुन्। घटनाको जानकारी पाए लगत्तै घटनास्थल पुगेका जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी परमेश विष्टका अनुसार श्रीमान श्रीमती बीच पहिला पनि विवाद र झैझगडा हुने गरेको थियो। प्रहरीका अनुसार मङ्गलबार राति सुरुमा दुईजना बीच घरमै लछार पछार भएको थियो। श्रीमान चन्द्रबहादुरले 81 खुकुरी निकालेर श्रीमतीलाई ताके। उनीहरूको साथमा रहेका छोराछोरीहरू चिच्याउन थाले। डरले देवीका घरबाट निस्किनन्, तर चन्द्रबहादुर पछ्याउँदै गए। घरभन्दा करिब 25 मिटर पर खेतमा उनलाई भेटाएर खुकुरी हाने। हातले छल्न खोज्दा औँला काटिए। त्यसपछि चन्द्रबहादुरले अन्धाधुन्दा खुकुरी वर्षाए। आफूलाई बचाउने प्रयासमा रहेकी देविकाको दुवै हात काटिए। एक हात त टुक्रा भएर अलग्गै भएको डीएसपी विष्टले बताए। श्रीमानले गरे श्रीमतीको क्रूरतापूर्वक हत्या शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको सुदूरपश्चिम पृष्ठमा रहेको छ छलफलमा विरोध पारित गराउन सबै दलको सहयोग शीर्षकमा सुदूरपश्चिमको बजेटको विषयलाई लिएर कैलालीबाट शेरबहादुर एरले लेख्नुहुन्छ। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2082-83 को बजेट सर्वसम्मत रूपमा बुधबार पारित भएको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले सभामा पेश गर्न बनेको विधेयकलाई सभाबाट पारित गरियोस् भनी पेश गरिएको प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरिएको हो। सुदूरपश्चिमको बजेट छलफलमा विरोध पारित गराउन सबै दलको सहयोग शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। हवस् त, आजको मिसन आजलाई यति नै। भोलि फेरि अर्को मिसन लिएर आउनेछौँ। धन्यवाद।